एक निजी न्युज च्यानलमा एक भूतले तर्साएको भनिएको घरबारे बनाएको रिपोर्ट अहिले चर्चामा छ। प्रस्तोताले केही दिन अघि टिकाथलीको घरमाथि कार्यक्रम बनाएका थिए। कार्यक्रम छायाङ्कनकै क्रममा भूतले इट्टा हानेको जस्तो देखिएपछि नेपाली सामाजिक सञ्जाल भूतको अस्तित्व हुने नहुने बहसमा विभाजित छ। पत्रकारिताको धर्ममाथि प्रश्न उठाएको सो भिडियो रिपोर्टमा प्रस्तोताले आफू भूत हुने नहुने बीचको विवादमा नफसी जे हो त्यही देखाउन आएको भनाइबाट सुरु गर्छन्। तर भिडियो पत्रकारको दाबी जस्तो तटस्थ छैन। भिडियो रिपोर्ट प्रस्तोताको निर्देशनबाट उम्केर परिवारका सदस्यको हातमा पुगेको देखिन्छ। सुरुमा प्रस्तोताले सो घरमा पीडित मानिसको आग्रहमा सहयोगका आएको भन्छन्। सायद यही भावुकतामा उनी पत्रकारिताको आलोचनात्मक दृष्टि गुमाउँछन्। सो भिडियो रिपोर्टको अधिकांश भाग घरमा बसिरहेको भनिएका 12 जना भूतले सताएको विश्वास दिलाउने प्रयासमा देखिन्छ। प्रस्तोतामा भूतले तर्साएको डर कम र दर्शकले आफ्नो कुरा विश्वास नगर्लान् कि भन्ने डर बढी देखिन्छ। परिवारका अधिकांश सदस्य टिभी युनिटलाई जता जाँदा नि पछ्याइरहेको देखिन्छन्। सो क्रममा परिवारका सदस्यले भूत सम्बन्धी फरक फरक अनुभव सुनाइरहन्छन्। घर बाहिर रहेको इनार देखाउने क्रममा दुई तीन जनाले टिभी युनिटलाई व्यस्त राखिरहँदा क्यामेराले आवाज पक्रन सक्ने दूरीको कोठाबाट ठूलो आवाज आउँछ। त्यो आवाजतर्फ केही दूरीमा रहेको इनारतर्फकी युवतीले नै पत्रकारलाई ख्याल गराउँछिन्। लगत्तै आवाज आएको कोठामा पुग्दा क्यामेरामा निष्पट्ट अँध्यारो देखिन्छ र बत्ती बालेर कोठामा प्रकाश पर्नु अगावै यो कार्य हुने पहिला थाहा भए चाहिँ गरी भिडबाट कसैले भूतले इट्टा हानेको भनिन्छ। प्रकाशको उज्यालोमा त्यहाँ साँच्चै इट्टा नै हुन्छ। पत्रकारले छिमेकीको घरबाट भिडियो त खिचेको देखाइएको छ, तर उनीहरूसँग त्यसबारेमा सवाल जवाफ गरेको देखाइएको छैन। अझ भिडियो रिपोर्ट सकिएपछि प्रस्तोताले दर्शकलाई सम्बोधन गर्छन्। त्यसमा उनी परलौकिक समाधान जान्ने कोही भए उक्त परिवारलाई सहायता माग्छन्। यसमा प्रस्तोता घरमा भूत रहेको पक्का निष्कर्षमा पुगेको जस्तो देखिन्छन्। सो भिडियो पत्रकारमा रहेको भूतप्रतिको विश्वासबाट प्रभावित भएको छ। भिडियोमा देखिएकै केही क्रियाकलापलाई सामान्य आलोचनात्मक अवलोकनबाट हेर्ने हो भने घटना भूत देखिएको घटनाको बलियो केस लाग्दैन। तर पनि विश्वमा प्रत्येक वर्ष हजारौंले भूत देखेको अनुभव गर्छन्। उनीहरूको यथार्थ चाहिँ के हो? के साँच्चै उनीहरूले भूत देखेकै हुन्छन्? मानव सभ्यताको इतिहास हेर्ने हो भने लगभग सबै संस्कृतिमा जीवनपछि के आउँछ जिज्ञासा पाइन्छ। धेरै मानिस त्यसको सम्भावनामा भूत हुन सक्ने मान्छन्। तर के भूत साँच्चै अस्तित्वको प्रमाण पाइन्छ? यो प्रश्न सोध्न उपयुक्त पात्र न्युयोर्कको बफ्यालो बस्ने जोय निकेल हुन्। उनी विगत 50 वर्षदेखि यही प्रश्नको खोजी र उत्तर दिइरहेका छन्। भिओएक्स सँगको पहिलो भेटमा उनले आफ्नो परिचय दिँदै भने, म संसारको एकमात्र पूर्णकालीन र विज्ञानमा आधारित पेशेवर परलौकिक अनुसन्धानदाता हुँ। म घटना पर्दाफाश गर्न भन्दा तिनलाई व्याख्या गर्नमा केन्द्रित हुन्छु। प्रचार पनि होइन, खालि व्याख्या गर्न। निकेल पुनर्जागरणकालको विद्वान जसरी काम गर्छन्, ज्ञानको व्यापक विधाबाट सामग्री लिएर उनी आफ्नो मुद्दाको व्याख्या गर्ने गर्छन्। मैले आफ्नो घटनाको व्याख्या गर्न कैयौं पटक भाषिक विश्लेषणको प्रयोग गरेकी छु, कहिले रगतको प्याटर्नको विश्लेषण प्रयोग गरेको छु, साथै मनोविज्ञानको अवस्थाको जाँच गरेको छु। कुनै निश्चित घटनामा प्रकाश पार्ने यी मध्ये कुनै एक वा सबै प्रयोग गर्न सकिन्छ, उनले भनेका छन्। उनले आफ्नो आधा शताब्दीको अनुसन्धानकालमा सयौं पटकको घटनाको अध्ययन गर्ने क्रममा यस्तो कुनै घटना भेटेको छैनन् जसले उनलाई भूतमा विश्वास गरायो। भूतको प्रमाण लाग्ने एउटा पनि घटना मैले भेटेको छैन, उनले भनेका छन्। यस अनुसन्धानलाई जटिल बनाउने पक्षमध्ये एक भनेको मानिसले गर्ने भूतको फरक फरक व्याख्या हो। किताब र्याकबाट अचानक किताब झर्यो, भूत। फोटोमा सेतो चिज खिचियो, भूत। माथिल्लो तल्लामा मानिस हिँडेको जस्तो आवाज आयो, भूत। ढुङ्गा झट्ट इट्टा घरमा फ्याँकियो, भूत। भूतको प्रमाण दावी गर्न अधिकांश सामग्रीमा फोटोग्राफी, भिडियो, प्रत्यक्षदर्शीको अनुभव पर्छन्। पश्चिमतिर भूतको शिकारी भनेर परिचय दिने समूह भूत पत्ता लगाउन EMF मिटरको प्रयोग गर्छन्। यस उपकरणले इलेक्ट्रोम्याग्नेटिक फिल्डको मापन गर्छ। भूतको उपस्थित हुँदा त्यो फिल्डमा प्रभाव पर्ने विश्वासमा तिनले सो उपकरण प्रयोग गर्छन्। तर तिनले भूत र इलेक्ट्रोम्याग्नेटिक फिल्डमा भूतले पार्ने प्रभावमा के सम्बन्ध रहेको छ भनेर व्याख्या दिन सकेका छैनन्। वैज्ञानिकहरू यो उपकरणको भूत पत्ता लगाउनेमा विश्वास गर्दैनन्। भूतको अस्तित्व विज्ञानले पूर्ण अस्वीकार गर्छ, तर पनि भूत देखेको जस्तै लाग्ने अनुभव भने धेरैको पाइएको छ। तपाईहरूले भूत देखेको जस्तो लाग्ने तपाई मानसिक रूपमा स्वास्थ्य हुनुहुन्न भन्ने होइन। यस्तो अनुभव धेरैले हुने गर्छ। एक सर्भेमा 28% अमेरिकीले भूत देखेको बताएका छन्। परलौकिक अनुभव पछाडि प्रशस्त तर्कसंगत व्याख्या छन्। एउटा हो इन्फ्रासाउन्ड। यो हाम्रो कानले ठम्ब्याउन सक्ने भन्दा तलको फ्रिक्वेन्सीको आवाज हो। इन्फ्रासाउन्ड धेरै कारणले उत्पन्न हुन्छ। हामीले घरमा प्रयोग गर्ने पुरानो पंखा र इन्जिनले पनि यो आवाज उत्पन्न गर्छ। अध्ययनले इन्फ्रासाउन्डको सम्पर्कमा केही समय रहँदा ज्यान चिसो हुने, डिप्रेसन अनुभूति हुने तथा कोही वरपर रहेको लाग्ने मानसिकता बढेको देखाइएको छ। इन्फ्रासाउन्ड मध्ये पनि 18.98 हर्जलाई भूत फ्रिक्वेन्सी नै भनिन्छ। मानव आँखाको रिजोनेट फ्रिक्वेन्सी 18 हर्ज हुन्छ। योसँग मिल्ने फ्रिक्वेन्सीले आँखामा इन्फ्रासोनिक हलचल सिर्जना गर्छ। यस्तोमा आँखाको कुनाबाट मानिसको आकृति देखिने जस्तो दृश्य भ्रम उत्पन्न हुन्छ। तपाईको आँखाले तपाई वरिपरि नरहेको दृश्य देख्न थाल्छ। प्रख्यात भौतिकशास्त्री निल डिग्राम टाइसनले भनेका छन्, यो प्रभावलाई पहिलो पटक सन् 1998मा भिक ड्यान्डीले व्याख्या गरेका थिए। कोभेन्ट्री विश्वविद्यालयका प्राध्यापक ड्यान्डीले त्यहाँको ल्याबमा काम गर्ने क्रममा समय समयमा भूत जस्तो आकृति देखेको लागेपछि यसमा गहिरिएर अध्ययन गरेका थिए। अध्ययनको क्रममा उनले सिलिङमा रहेको पंखाको मोटरले 18.98 हर्ज फ्रिक्वेन्सी निकालिरहेको पत्ता लगाए। आवाजको यो स्रोत मर्मत गरेपछि त्यो भूताहा प्रभाव रोकिएको उनले पाएका थिए। स्विस वैज्ञानिकहरूले भूतको उपस्थित अनुभव हुने घटना जस्तै अवस्था ल्याबमा तयार गर्न सक्षम भएका छन्। तिनले अध्ययनमा सहभागी स्वयंसेवकको हातको चाल नक्कल गर्ने रोबोट बनाएका छन्। परीक्षणमा आँखा बन्द गराएको स्वयंसेवकलाई आफू अगाडि रहेको सानो रोबोटमा छुन लगाइयो। स्वयंसेवकले प्रत्येक पटक रोबोटसँग छुँदा रोबोटसँग सम्पर्क भएको हात जस्तो अर्को उपकरणले स्वयंसेवकको ढाडमा छुने व्यवस्था गरिएको थियो। यसो गर्दा स्वयंसेवकले प्रत्येक पटक भूतको उपस्थिति रहेको अनुभव गरेको पाइयो। यो अनुभव परीक्षणमा सहभागी सबैले गरेका थिए। यो परीक्षणले हाम्रो दिमागको केही भाग कति सजिलै भ्रममा पर्न सक्छ भनेर प्रकाश पार्छ। कहिलेकाहीँ मानिसहरूले पुरै ननिदाएको तन्द्रा अवस्थामा यथार्थमै भूत देखेको अनुभव गर्छन्। साँझको बेलाको तन्द्रामा यस्तो हुने गरेको छ। यो प्रकारको तन्द्रालाई निन्द्रा पक्षघात पनि भन्न सकिन्छ। तपाईले आफू जागो छु भन्ने लागिरहेको हुन्छ, तर तपाई आफ्नो शरीर हलचल गर्न सक्नुहुन्न। लगभग 8% मानिसले जीवनको कुनै न कुनै बिन्दुमा अनुभव गर्छन्। यो अनुभव गर्नेले सो समय छाया, मानिस वा दैत्य डरलाग्दो दृश्य देखेको अनुभव बताउने गर्छन्। भूत देखिएको दाबीको पछाडिको अर्को सम्भावित व्याख्यामा शोकको हात छ। एक अध्ययनले देखाए अनुसार श्रीमान श्रीमती गुमाएको 60% मानिसले मरेका ती प्यारो मानिसको आवाज वा दृश्यसँग साक्षात्कार भएको बताएका छन्। न्युरोलोजिस्ट ओलिभर स्याक्सको किताब हेलुनेसनमा मरेको आफन्तको दृश्य देखेर शोकाकुल व्यक्तिको दिमागले नोक्सानी र क्षतिपूर्ति गर्ने प्रयास गरिरहेको हुने जनाएको छ। यो खालको दृश्य भ्रम डरलाग्दो भन्दा आराम खालको हुने गर्छ। विश्व विज्ञान महोत्सवको अन्तर्क्रियामा भनेका छन्, धेरैजसो परलौकिक अनुभवको मानिसको आशा वा डरसँग सम्बन्ध हुने गर्छ। जोई निक्लेको 50 वर्षीय अध्ययनले देखाएको छ, हामी कति अवस्थामा भूत होस् भन्ने आश गर्दा रहेछौँ। यस्तोमा हामीलाई मृत्युपछिको जीवनमाथि भरोसा हुन्छ र हाम्रा मरेर गएका प्रियजन पनि अझै हामी वरपर नै छन् भन्ने विश्वास रहन्छ। यसमा जोई निकेलको आफ्नो व्यक्तिगत अनुभव सुनाए। म आफैले मेरी हजुरआमाको मृत्यु हुँदा उनी सधैँका लागि हामी माझमा गइन् भनेर स्वीकार्न कति गाह्रो भएको सम्झना छ। हाम्रो शरीर मरे पनि हाम्रो अस्तित्व सकिएको हुँदैन भन्ने भूत सम्बन्धी अवधारणा निकै शक्तिशाली रहेको छ। उनी भन्छन्, मानिस मरिसकेपछि मृत प्रियजनलाई भन्न बाँकी कुराहरू वा मरेर गएकी आफ्नी आमासँग रिसमा भनेका कुनै कुरा साँच्चै मनबाट भनेको होइन भन्न पाए भनेर धेरै कुरा याद आउँछ। यो सबै भूतको अस्तित्व स्वीकार्दा सम्भव हुन्छ। त्यसैले भूतको अस्तित्व नहुँदा नहुँदै पनि तपाई तिनलाई देख्न सक्नुहुन्न भन्ने चाहिँ होइन।